मेरो च्यानल हेर्नुभयो भने चाहिँ एकदमै डुबेको छ, खाल्टो खनीवरी पनि अझै गाडिएको छ, भ्युजको नाममा केही छैन, लाइकको नाममा केही नै छैन। त्यस्तो हालतमा झन् डेली भ्लगिङ कति डिफिकल्ट होला। अनि बाटोमा हिँडे पछि, मोबाइल ठडाए पछि गाउँका दर्शकवृन्दले, मेरो साथी सङ्गीहरूले पैसा छापिरहेछौ, कति भ्युज आउँछ, 50-30 हजार त आउँछ होला नि है, 50K 30K त आउँछ होला नि है भनेर भन्नुहुन्छ। त्यो बेलामा कस्तो महसुस हुन्छ होला, होइन मेरो त 100 मरेर 100 भ्युज आउँछ, मरेर 200 आउँछ, 300 आएको दिन त खुसी हुन्छु, 400 आएको दिन त म आकाशमा उडिरहेको हुन्छु। हेलो नमस्ते, it's me Bimlina. Daily vlog गर्ने गर्छु भन्दा कस्तो सुन्ने होला। आज चाहिँ 18 दिन भइसक्यो मैले डेली भ्लग गरेको। डेली भ्लग चाहिँ एकदमै डिफिकल्ट छ, it's not joke. First of all हजुरहरूको नजर मेरो लाबडमा गयो जस्तो लाग्यो। के गर्नु, भिडियो बनाउने बेला मैले लाबडै भेटाइनँ। म बाटो छेउमा आएर भिडियो बनाइरहेको छु, अहिले मान्छे आयो भने फेरि तनाव हुन्छ, सो यो लुकाएँ है त। म भन्दै थिएँ daily vlog it's so difficult, so difficult as a म जस्तो पर्सनलाई जो चाहिँ घरमै धेरै बस्छ। अनि मेरो दाई बहिनी दिदी भाइ भन्ने भरको नाता सबै हुनुहुन्छ, बट मसँग अहिले मेरो घरमा कोही पनि हुनुहुन्न। I am alone. अनि मेरो मम्मी ड्याडी आफ्नै तालमा हुनुहुन्छ, मसँग भिडियो बनाउन इन्ट्रेस्टेड हुनुहुन्न। मेरो ड्याडी नेताप्रतिको, मेरो ड्याडी आन्दोलनवाला भिडियो हेर्न फुर्सदमा हुनुहुन्न, मेरो मम्मी लुडो खेल्नदेखि फुर्सदमा हुनुहुन्न। अनि म एक्लै छु। हावा चलो केही छैन, हावाहुरी तुफान बतास जेसुकै आओस्, आज म भिडियो बनाएरै छोड्छु। हजुरहरू मलाई बाटोमा भेट्नुहुन्छ, कस्तो मजा छ है, रमाइलो छ है, भ्लग बनायो कुदो इन्जोय गरो भन्नुहुन्छ। नो, रिल एन्ड रियालिटीमा एकदमै डिफ्रेन्ट हुन्छ। हजुरहरूको नजर मेरो लाबडमा छ, मलाई थाहा छ। के गर्नु, भिडियो बनाउने बेला मैले यही कलरको अर्को लाबड भेटाइनँ, न त यो कलरको अर्को लाबड भेटाएँ। यसलाई म लुकाउँछु। अनि म मेरो कुरालाई प्लिज सिरियसली सुन्नुहोला प्लिज दर्शकवृन्द, स्पेसली मेरो छिमेकी दर्शकवृन्द, स्पेसली मेरो फ्रेन्ड सर्कलको दर्शकवृन्द, प्लिज सुन्नुहोला। रिल र रियालिटीमा एकदमै डिफ्रेन्ट हुन्छ प्लिज है। एज अ मेरो लाइफ एकदमै रमाइलो छ, भ्लग बनाएको कुदो यो त्यो कति इजी कति रमाइलो, पैसा छापिरहेछ पैसा छापिरहेछ नभन्नुहोस् प्लिज। एकदमै डिफिकल्ट हुन्छ डेली भ्लगिङ गर्न। Daily as a video content के ल्याउने त्यही डिफिकल्ट हुन्छ। त्यहीमाथि एडिटिङ डेली एडिट गर्नु पऱ्यो, डेली थम्बनेल डेली टाइटल, कति डिफिकल्ट हुन्छ। अनि पैसा छापिरहनु पऱ्यो, हेर्नुहोस् न भिडियो हेर्नुहोस् अनि पो छापिन्छ पैसा दर्शकवृन्द। मेरा गाउँका बुढाबुढी सबै स्कुल जान्छन्, मेरो उमेरको कोही पनि मेरो गाउँमा हुनुहुन्न। मेरो साथी पर्सन मेरो घरदेखि बाहिर कहीँ पनि निक्लिँदैन। म जस्तो मान्छेलाई अझै धेरै डिफिकल्ट हुन्छ डेली भ्लगिङ गर्न। मेरो साथी सर्कल, मेरो बहिनी भाइ दिदी कोही पनि मेरो घरमा हुनुहुन्थ्यो भने आज इन्जोय हुन्थ्यो, रमाइलो गरिन्थ्यो होला, कन्टेन्ट सोचिन्थ्यो होला, मिलिजुली दिमाग बाँटिन्थ्यो होला। तर म एक्लै छु, मैले एक्लैले दिमाग खियाउनुपर्छ। यो कन्टेन्ट ल्याउने, यो थम्बनेल राख्ने, यो टाइटल, यो हावा पनि चल्यो, यसरी हावा चलिदिन्छ। एन्ड्रोइड मोबाइल हो, घ्यारेर हुन्छ, एडिट गर्दाखेरि कति डिफिकल्ट हुन्छ। यति बेला भोइस हजुरहरूले बुझ्नुहुन्न, क्वालिटी यस्तो छ, भिडियो हेरिदिनुहुन्न, भ्युज आउँदैन, डाउन हुन्छ। भ्युज नआएको बेला झन् डेली भ्लगिङ कति डिफिकल्ट हुन्छ। मेरो मम्मी माछा मासु खानुहुन्छ, म माछा मासु खाँदिनँ। खानेवाला च्यालेन्जिङ भिडियो बनाऊँ भने त्यसमा मिल्दैन। म चटपटे खान्छु, पानीपुरी खान्छु, मेरो मम्मी चटपटे पानीपुरी खानुहुन्न, पिरो केही नै खानुहुन्न, त्यसमा पनि हामी मिलिनँ। मेरो मम्मीको साथीहरूको ग्रुप एकदमै धेरै छ। मम्मी कहिले बजार जानुहुन्छ, कहिले घुम्न जानुहुन्छ, कहिले लुडो खेल्नुहुन्छ, मम्मी मसँग मिल्नुहुन्न। मेरा गाउँका बुढाबुढी सधैँ स्कुल जान्छन्, पढ्छन्, एक दिन छुट्टी हुन्छ, सबै बुढा ग्याङ भेला हुन्छन्, खेल्छन् कुद्छन्, मसँग भिडियो बनाउँदैनन्। च्यानललाई चाहिँ माथि उठाउनु पऱ्यो नि त, रिच ल्याउनु पऱ्यो नि त। मेरो च्यानल हेर्नुभयो भने चाहिँ एकदमै डुबेको छ, खाल्टो खनीवरी पनि अझै गाडिएको छ, भ्युजको नाममा केही छैन, लाइकको नाममा केही नै छैन। त्यस्तो हालतमा झन् डेली भ्लगिङ कति डिफिकल्ट होला। अनि बाटोमा हिँडे पछि, मोबाइल ठडाए पछि गाउँका दर्शकवृन्दले, मेरो साथी सङ्गीहरूले पैसा छापिरहेछौ, कति भ्युज आउँछ, 50-30 हजार त आउँछ होला नि है, 50K 30K त आउँछ होला नि है भनेर भन्नुहुन्छ। त्यो बेलामा कस्तो महसुस हुन्छ होला, होइन मेरो त 100 मरेर 100 भ्युज आउँछ, मरेर 200 आउँछ, 300 आएको दिन त खुसी हुन्छु, 400 आएको दिन त म आकाशमा उडिरहेको हुन्छु। मैले कसरी भन्नु? Daily vlogging it's so difficult guys, it's so difficult. तर पनि म हार मान्दिनँ। आज 18 दिन भइसक्यो, एक महिनासम्म चाहिँ म कन्टिन्यू गर्नेछु। आज पनि यसरी बकबक गरेर बनाइरहेको छु। I hope यो भिडियो राम्रो होस् र मैले यो भिडियो पोस्ट गर्न पाऊँ र आजको मेरो कन्टेन्टवाला दिमाग खियाउनु नपरोस्। Daily vlogging it's so difficult, तर म हार मान्ने छैन, म मेरो जर्नीमा कन्टिन्यू लाग्नेछु भन्दै आजको यो भिडियोदेखि म बिदा हुन चाहेँ। धन्यवाद। मन अलिकति हल्का भयो। Bye bye.